चाहेको अनुसार सबै गर्यो भने मात्रै म तिमीलाई माया गर्छु।
That's the way of the world.
अब यो चाहिँ संसारिक तरिका हो।
But the kingdom culture
तर परमेश्वरको राज्यको एउटा संस्कृति चाहिँ
is that marriage is a covenant.
विवाह चाहिँ एउटा करार हो।
So a contract is between two people.
करार र शर्तहरू, शर्त चाहिँ दुई मानिसको बिचमा हुन्छ।
But what's different about a marriage is God is involved.
तर विवाहमा चाहिँ परमेश्वर पनि सहभागी हुनुहुन्छ। परमेश्वर, श्रीमान, श्रीमती।
So what difference does this make?
अब यसले चाहिँ नि के फरक कुरा चाहिँ के हुन्छ त? परमेश्वर, श्रीमान, श्रीमती।
Maybe you say this sounds very simple,
यो एकदमै सामान्य लाग्न सक्छ।
but here's the difference.
फरक कुरा चाहिँ के हो भने,
I am not just loving my wife because of her keeping her contract.
मैले मेरो श्रीमतीलाई एउटा चाहिँ नि करारको रूपमा, के भन्छ, के अरे सम्झौताको रूपमा मात्रै माया गरिराखेको छैन।
सम्झौता।
I'm loving my wife because I promised God that I would love her.
किनभनेदेखि म श्रीमतीलाई माया गर्दैछु, मैले परमेश्वरसँग यो प्रतिज्ञा गरेको छु कि म मेरो श्रीमतीलाई माया गर्नेछु भनेर।
Unconditional.
त्यस कारणले यो चाहिँ एकदमै कुनै पनि कन्डिसन, शर्तहरू नभएको प्रेम,
It's not just between me and her, it's between me and God.
म र श्रीमतीको बिचमा मात्रै नभइकन परमेश्वर र मेरो बिचमा पनि भएको करार हो।
My wife loves me the same way.
श्रीमतीले पनि मलाई त्यस्तै प्रकारले प्रेम गर्छिन्।
But even if I fail as a husband,
तर म श्रीमानको हैसियतले कहिलेकाहीँ लडेँ अथवा चुकेँ भने
she still respects and honors me because she made a promise to God.
अझै पनि तिनले मलाई आदर गर्छिन् र माया गर्छिन्, किनभने तिनले पनि परमेश्वरसँग त्यो प्रतिज्ञा गरेको छ।
Do you see the difference between a covenant and a contract?
त्यस कारणले गर्दाखेरि करार र शर्तको बीचको भिन्नता तपाईँले थाहा पाउनुभयो।
So when I was engaged to Darlene and going to be married,
डार्लिनसँग मेरो विवाहको लागि मगनी हुँदा
there was this brother who was a pastor that talked to me and gave me some marriage counseling.
पास्टरले मलाई विवाहको निम्ति त्यहाँनिर चाहिँ नि परामर्श दिनुभयो।
And he gave me this advice that marriage is like a triangle.
उहाँले भन्नुभयो विवाह चाहिँ ट्रायङ्गल जस्तै हो अरे,
It's not just you two, but God.
दुईजनाको मात्रै बिचमा होइन तर परमेश्वर पनि यो विवाहमा सहभागी हुनुहुन्छ।
And then here's the most important part of this.
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने
The two are supposed to become one.
दुईजना चाहिँ अब एक हुनुपर्ने हो।
How do these two become one?
अब यो दुईजना कसरी एउटै व्यक्ति हुन सक्छ?
It's by getting closer to God.
किनभनेदेखि तिनीहरू दुईजना चाहिँ परमेश्वरसँग नजिक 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 हुनुपर्छ।
The closer we get to God, the closer we get to each other.
हामी परमेश्वरतिर जब नजिक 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 हुँदै जान्छौँ अनि हामी नजिक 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 हुँदै जान्छौँ।
Do you see how that works?
यसले कसरी काम गर्छ तपाईँले देख्नुभयो?
That's God's intention for marriage.
विवाहको निम्ति परमेश्वरको इच्छा यस्तो छ।
To me, this is something that I never forgot, and I'm thankful.
अनि म चाहिँ मैले कहिल्यै नबिर्सने कुरा चाहिँ यो हो,
And he was right.
किनभने उनी ठिकै थिए।
But it fills me with a sense of amazement
तर मलाई यो एक प्रकारको अचम्म पनि लाग्यो,
because the very pastor that taught me this,
जसले यो मलाई सिकाउनु भयो त्यो पास्टरले,
he ended up divorcing his wife.
उहाँले चाहिँ आफ्नो श्रीमतीसँग डिभोर्स गर्नुभयो।
And I'm not saying that to point the finger at him.
अब मैले फेरि त्यो पास्टरलाई दोष दिन खोजेको होइन।
I'm saying that because it makes me realize that unless I keep running after God,
यसले चाहिँ मलाई के कुरा देखाउँछ भनेदेखि म परमेश्वरतिर दौडिन छोडेँ भनेदेखि
I cannot be proud and think that my marriage will never have problems.
मेरो समस्या विवाहमा कहिले पनि समस्या आउँदैन भनेर म कहिले भन्न सक्दिनँ।
The only hope for my marriage is for me to keep running after God.
मेरो विवाहको एउटै मात्रै आशा भनेको म चाहिँ परमेश्वरतिर कुद्न निरन्तर गर्नु हो।